त्यसबाट मात्रै ध्यानहरू लाग्ने गर्छ होइन। मेन चाहिँ अब हाम्रो जुन यो पछाडिको मेरुदण्ड हुन्छ नि, त्यो चाहिँ एकदम सिधा हुनु पऱ्यो। अनि पोजिसन राम्रो भएपछि होइन, अब त्यो मान्छेहरू ध्यानमा त बसेको हुन्छ तर कहाँ कहाँ मन पुगिरहेको हुन्छ नि त। त्यसको लागि चाहिँ हामीले चाहिँ सासमा नै हो सुरुमा फोकस गर्नुपर्ने चाहिँ होइन। सास लामो तानेर पेट फुलेको जस्तो आफूले फिल गर्ने, अनि बाहिर बिस्तारै फाल्ने गर्नु पऱ्यो। त्यसो गर्दै गएपछि आफूले जिउहरू एकदम हल्का जोस ध्यानमा बस्दै गएपछि अब बेग्लै आनन्द आउँछ, बेग्लै हुन्छ आफ्नो शरीरमा। जस आफूले आफूलाई नै हेर्न सकिन्छ ध्यानमा कसरी बसिरहेको छु भन्ने खालको।
अहिलेसम्मको अभ्यासमा के भइरहेको छ हजुर प्रत्यक्ष रूपमा?
हजुर, जस मैले कहिलेकाहीँ यसरी ध्यानमा बस्ने बेलामा चाहिँ आफूले आफूलाई देख्ने गर्छु, हेर्ने गर्छु आफ्नो शरीरहरू चाहिँ जस।
फिजिकल मेन्टल रूपमा अहिलेसम्म हजुरलाई आफ्नो वास्तविक लाभ भएको एक दुईवटा कुरा भन्नु।
फिजिकली रूपमा पनि एकदम आफूले एकदम राम्रो नै फिल हुन्छ। जस अब शरीरहरू एकदम हल्का हुन्छ ध्यान गरेपछि। मेन्टली रूपमा त त्यसरी पनि हामीलाई अब हुन्छ नि रमाइलो गर्नलाई कोही धेरै धेरै टाढो पुग्छ भने हामीले कहीँ जानु पर्दैन। ध्यान गरेपछि हामीले जहाँ गए पनि यत्तिकै हुन्छ रमाइलो। जुनै ठुलो ठाउँमा गएर रमाइलो गर्दा पनि हामीले त्यही खालको आनन्द आउँछ, यहाँ पनि त्यही आनन्द हुन्छ। अब हामी घरमै बस्दा पनि हामीलाई त्यस्तो खालको आनन्द फिल हुन्छ। जस खुसी हुनुको लागि हामीले धेरै ठुल्ठुलो ठाउँमा टाढो जानुपर्छ भन्ने छैन।
अन्तिममा हजुरलाई एउटा मात्रै क्वेसन छ भने हजुरलाई फिजिकल रूपमा एक दुईवटा मलाई लाभ भएको कुरा के छ भनेर भनिदिनु न। फिजिकल अब तपाईँ आफ्नो लागि, अरूको लागि होइन, आफ्नो लागि।
मेरो लागि सबै ठिकै छ।
छ फिजिकल रूपमा एउटा दुईवटा के भएको छ हजुरलाई प्रत्यक्ष?
हजुर, प्रत्यक्ष त अब जस यो यहाँ आउनु थालेपछि चाहिँ एकदम जस जोइन्टहरू एकदम खुलेको पनि भयो होइन, आनन्द पनि भयो।
जोइन्ट्स खुल्यो, अरू अरू
हजुर, जोइन्टहरू खुल्यो। जस ध्यानमा अझ धेरै प्रगति हुँदैछ जस।
अरू केही भन्न, अरू केही हामीलाई सल्लाह सुझावहरू अलि यस्तो गर्दा राम्रो हुन्छ भन्ने केही दिन चाहनुहुन्छ?
जस योग चाहिँ अब कन्टिन्यू नै गरिरहेको झन् एकदम राम्रो हो।
नियमित हुनु पर्यो।
हजुर।
अरू त्यो बाहेक अरू केही सल्लाह सुझाव हामीलाई?